साना साना बानीहरू जुन हामी हरेक दिन अभ्यास गर्छौँ, ती साना साना बानीहरूले नै हाम्रो भविष्य निर्माण गर्छ। सानो घडीको सुईलाई हामीले एक पटक एक दिनका लागि एक डिग्री घुमाइदियौँ भने त्यसले खास फरक पर्दैन, तर प्रत्येक दिन एक डिग्रीलाई घुमाइराख्यो भने त्यसले पुरै दिशा परिवर्तन गर्छ। हामी ठुलो परिणाम चाहन्छौँ, सानो प्रयासलाई व्यवस्था गर्छौँ। हरेक दिन एक सेकेन्ड राम्रो काम गर्यो भने एक वर्षमा 6 घन्टा राम्रो काम गरिन्छ। तर हरेक दिन एक सेकेन्ड मात्र खराब काम गरियो भने हाम्रो जीवन लगभग समाप्त हुन्छ। सफलता लक्ष्यमा होइन, प्रणाली, सिस्टममा निर्भर हुन्छ। मानौँ हामी लक्ष्य सेट गर्छौँ, धुम्रपान त्याग्ने, ओजन घटाउने, किताब पढ्ने, पैसा बचत गर्ने। तर यो लक्ष्यले केही गर्दैन। परिणाम ल्याउनका लागि सिस्टम अर्थात् दैनिक बानीहरूमा परिवर्तन गर्नुपर्छ र आफ्नो पहिचान नै परिवर्तन गर्नुपर्छ। जबसम्म आफ्नो पहिचान परिवर्तन गर्न सकिँदैन, लक्ष्य प्राय असम्भव रहन्छ। जस्तो म धुम्रपान त्याग्न कोसिस गरिरहेको छु भन्दा यहाँ कोसिस भन्ने शब्दले धुम्रपान सेवन गर्ने व्यक्ति नै जनाउँछ। त्यसैले यहाँ हामीले लक्ष्य प्राप्त गर्नका लागि पहिचान नै परिवर्तन गर्नुपर्छ। जस्तो म धुम्रपान गर्ने मान्छे नै होइन। जीवनमा सफल हुन चाहनेले सधैँ एउटा कुरा याद राख्नुपर्छ, सबैभन्दा ठुलो शक्ति बाहिरी जगतमा नभई आफैभित्र छ। दुनियाँमा परिस्थिति कहिल्यै स्थिर हुँदैन। कहिले उकालो हुन्छ, कहिले ओह्रालो। कहिले सारा संसार आफ्नो पक्षमा देखिन्छ भने कहिले कसैले गन्दैनन्। यस्तो अवस्थामा आफूलाई उठाइराख्नको लागि मानसिक दृढता चाहिन्छ। जब समस्या आउँछ, धेरै मानिसहरू भाग्छन्। कसैले परिस्थितिलाई दोष दिन्छन् त कसैले भाग्यलाई। तर वास्तविक योद्धाहरू चुनौतीसँग भाग्दैनन्, सामना गर्छन्। किनभने कमजोर मानसिकता भाग्छ, बलियो मानसिकता त तिखारिन्छ। इतिहासमा सफल व्यक्तिहरू हरेकले कठिनाइ भोगेका छन्। कतिले चरम गरिबी भोगे, कतिले बारम्बारको असफलताको हन्डर बेहोरे। अस्वीकृत, अपमान, धोका, यातना यी सबै सफल हुनेहरूका कथाहरू हुन्। तर उनीहरूको अन्तरात्माले भनिरह्यो, सधैँ लड, फेरि उठ र अघि बढ। बलियो हुनु भनेको शारीरिक शक्ति मात्र होइन, साँचो शक्ति त मानसिक शक्ति हो। शरीर बलियो छ तर मन कमजोर छ भने जीवनको सङ्घर्षमा लामो समय टिक्न सक्दैन। तर मन बलियो छ भने शरीरको थकाइले पनि कुनै अर्थ राख्दैन। जब सबै ढलेको बेला उठ्न सकिन्छ भने त्यो नै शक्ति हो। अरूले असम्भव भनेको कुरामा आफूले सम्भव देख्न सक्नु नै शक्ति हो। जब सारा संसारले आफूमाथि शङ्का गरेको बेला आफूलाई विश्वास गर्नु नै वास्तविक शक्ति हो। जीवनमा तपाईँले कति सम्पत्ति कमाउनु भयो र कति आफन्त जोड्नुभयो भन्दा पनि कति मानसिकता बलियो बनाउनु भयो त्यो नै ठुलो धन हो। किनभने सम्पत्ति हराउन सक्छ, नासिन सक्छ, आफन्तहरूले साथ छोड्न सक्छन्, तर तपाईँभित्रको बलियो मनोबल, आत्मविश्वास कहिले हराउँदैन र कहिले साथ छाड्दैन।